शुक्राय नमः। दर्शकवृन्द, आज हामी ग्रहहरूको दैत्य गुरु अर्थात् शुक्रदेवको बारेमा केही कुरा गर्न गइरहेका छौँ। जस्तै शुक्रदेव भन्नासाथ हाम्रो जीवनमा हुने भोगविलास, घर गाडी, प्रेम सम्बन्ध, श्रीमान श्रीमती सम्बन्ध, ऐस आराम, होटेल, रेस्टुरेन्ट, फिल्म जगत सबै पर्दछ। यो सब अन्तर्गत शुक्रदेवको अन्तर्गत पर्ने हुनाले हामीले शुक्रदेवलाई विशेष पूजा प्रार्थना आराधना गरेर गर्नुभयो भने जीवनमा सुख शान्ति हुन जाँदछ। जस्तै शुक्रदेव भन्नासाथ दैत्य गुरु हो। यसले तपाईँको शरीरमा शुक्रकीटको अन्तर्गत उहाँको प्रभाव पर्दछ, त्यसैले उहाँलाई शुक्र नै भनिन्छ। उहाँ चाहिँ नि दैत्यहरूको गुरु हो, गुरु त हो तर दैत्यको भावनाले उहाँलाई देवस्थान जस्तै दिइएको छ। जस्तै शुक्र तपाईँले सुन्नुभयो होला, हिरा ओपल इङ्गेजमेन्ट हुँदा हिरालाई हामीले यो दोस्रो औँलामै लाउँछौँ होइन। यसले के हुन्छ भन्दा शुक्र भन्ने ग्रहलाई उचाल्छ, यसले बढाउँछ, जसले गर्दा इन्गेजमेन्टमा हिरा लाउँदाखेरि एक आपसमा प्रेम सम्बन्ध बढ्छ। यो फेरि यो औँलाको सम्बन्ध सिधै मुटुसँग हुन्छ, मुटु भनेको प्रेमको कारक। त्यसैले शुक्र हिराको औँठी इन्गेजमेन्ट अथवा बिहामा लाउँदा दुई एक आपसको सम्बन्ध राम्रो र प्रगाढ हुन्छ भन्ने चलनले नै विश्वभरि नै हिराको औँठी लाउने चलन चलिआएको छ। त्यस्तै शुक्रदेव, अब शुक्रदेवलाई बलियो सर्वप्रथम कसरी पार्ने भन्दा शुक्रदेवको शुक्रबार, फ्राइडे, शुक्रबार भनेको शुक्रदेवकै बार हो। त्यो दिन तपाईँले शुद्ध सात्विक भोजनहरू गर्न सक्नुहुन्छ, जस्तै माछा मासु अन्डा नखाने, त्याग गर्ने। अनि शुक्रदेवको कलर सेतो हो, उहाँको लागि सेतो लुगाहरू विशेष महत्त्व राख्छ। त्यसैले तपाईँले शुक्रबारको दिन सेतो लुगाहरू लाउने, सेतो अत्तरहरू, चमेलीको अत्तर सेन्टहरू लगाउने, चमेलीको फुलको तेलहरू लगाउनाले शुक्रदेव भन्ने प्रसन्न हुन्छ। त्यो भयो भने तपाईँको जीवनमा सुख शान्ति, भौतिक कुराहरू, घर गाडी, यस आरामहरूको वृद्धि हुँदै जान्छ। साथै शुक्रदेवको अरू पनि कारणहरूमा फिल्म, जसरी हाम्रो मिडिया क्षेत्र छ, फिल्म सेक्टरहरू छ, उहाँहरू सबै फिल्म अन्तर्गत शुक्रदेव अन्तर्गतै पर्नुहुन्छ। तपाईँले याद गर्नुभएको होला दर्शकवृन्द, अमिताभ बच्चनले पनि ओपल भन्ने रत्नलाई चोरी औँलामा लगाएको छ। यो फिल्म कलाकारहरूले विशेष गरी ओपल भन्ने रत्न धारण गर्नु एकदमै शुभ हुन्छ। त्यसलाई शुक्रबारको दिन चाँदीमा प्राण प्रतिष्ठा गरेर यो कान्छी औँलासँगै दोस्रो औँलामा लगाउनु भने चाहिँ नि उत्तम रहनेछ। साथै शुक्रदेव, अब शुक्रदेवलाई उच्च पार्न तपाईँले शुक्रदेवको बीज मन्त्र पनि ओम सोम शुक्राय नमः पनि जप्न सक्नुहुनेछ। जस्तै शुक्रदेव त प्रेम सम्बन्ध अथवा लभ अफेयर्सहरू रिलेसनमा पनि शुक्र ग्रहकै प्रभाव पर्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो कसैसँग सम्बन्ध, प्रेम सम्बन्ध अगाडि बढाउनु छ, मजबुत बनाउनु छ भने पनि शुक्रदेवलाई बलियो पार्नु नै जरुरी छ। त्यसको लागि विशेष गरी तपाईँले शुक्रबार शुद्ध भोजन गर्नुहोस्, शुक्रबार सेतो कपडाहरू अथवा पर्फ्युम सेन्ट पाउडरहरू, पाउडर पनि सेतै हुन्छ, पाउडर सेन्टहरू बढीभन्दा बढी प्रयोग गर्नुहोस्। साथै प्रेमी प्रेमिकाहरूले यो रातो रोज दिने पनि चलन छ विश्वभरि, यसको पनि शुक्र ग्रहसँगै सम्बन्ध छ। तपाईँले जब रातो रोज दिनुहुन्छ नि, त्यो रातो रोज भनेको ऊर्जा शुक्रको इष्टदेव लक्ष्मी माताको कलर हो। त्यसले गर्दा तपाईँले रातो फुल दिँदाखेरि उसको मनमा गएर बस्छ, मनमा प्रगाढ माया बस्ने हुनाले नै रातो फुल दिने, रातो रोज दिने, भ्यालेन्टाइनमा रातो रोज दिने चलन विश्वभरि नै चलिआएको छ। र त्यस्तै प्रेम सम्बन्ध जस्तै श्रीमान श्रीमतीको दाम्पत्य सम्बन्धमा पनि शुक्रदेवको नै प्रभाव बढी हुन्छ। त्यसैले विवाहित महिलाहरूले शुक्रबारको व्रत बस्ने, चोखो खाने, रातो लुगाहरू लाउने र देवी लक्ष्मीको पूजा आराधना गर्नाले पनि शुक्रदेव बलियो हुन्छ र सम्बन्धहरू एकदमै राम्रो भएर जाने देखिन्छ। जस्तै तपाईँलाई अब जीवनमा भौतिक सुख शान्ति सुविधाहरू चाहियो, घर चाहियो, गाडी चाहियो, स्कुटर चाहियो, त्यसको लागि पनि शुक्रदेवलाई नै तपाईँले बलियो बनाउनु पर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम तपाईँले ओपल भन्ने रत्न शुक्रबारको दिन चाँदीमा प्राण प्रतिष्ठा गरेर धारण गर्न सक्नुहुन्छ। यदि ओपल सक्नुहुन्न भने तपाईँले कुनै पनि अस्ट्रेलियन डायमन्ड अथवा अमेरिकन डायमन्डलाई यो कान्छी औँलासँगै दोस्रो औँला भन्छ रिङ, यो फिङ्गरमा तपाईँले शुक्रबार प्राण प्रतिष्ठा गरेर चाँदीमा लाउन सक्नुहुन्छ। यो लाउनाले तपाईँको शुक्र भन्ने ग्रह बलियो हुन्छ, जसले गर्दा तपाईँको जीवनमा भौतिक सुख सुविधाहरू, घर गाडी, ऐस आराम जे पनि छ, रेस्टुरेन्ट होटेलहरू जे छ त्यो मोज मस्तीका सामानहरू शुक्र ग्रहको प्रभावमा पर्ने हुनाले तपाईँलाई त्यसमा बढोत्तरी र वृद्धि हुँदै जाने छ। दर्शकवृन्द, त्यस्तै गरी शुक्रदेवको प्रभाव घरको दक्षिण पूर्व आग्नेय कोण, आग्नेय कोण भनेको आगोको कुना, सम्पत्ति कोण भन्छ त्यसलाई, त्यो पनि शुक्र ग्रहको प्रभाव अन्तर्गतै पर्ने हुनाले धन सम्पत्ति वैभव यस आराम लक्ष्मीको कारक पनि शुक्रदेवै पर्छ। त्यसैले तपाईँले घरमा दक्षिण पूर्व आग्नेय कोणमा सकेसम्म भान्सा गर्नुभयो भने त्यो घरमा सुख समृद्धि विशेष गरी धन सम्पदाहरू बढ्ने हुनाले त्यो कोणमा किचन भान्सा गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यहाँ भान्सा अथवा किचन गर्न सक्नु भएन भने बैठक पनि गर्न सक्नुहुन्छ। तर कृपया दर्शकवृन्द, त्यो आग्नेय कोण दक्षिण पूर्व कुनामा गएर कहिले पनि बाथरुम चाहिँ नि नराख्नु होला। जब त्यहाँ बाथरुम राख्नुहुन्छ त्यो शुक्र ग्रहको प्रभाव एकदम न्यून भएर जान्छ, जसले गर्दा घरमा सबै ऋण हुने, कलह हुने र पैसा सञ्चित धन नबस्ने हुन्छ। सह भएन घरमा, आजकल धेरैको घरमा सह भएन, पैसा जति आए पनि त्यति सक्यो भन्छौँ नि, त्यो कारण हो। त्यो आग्नेय कोण दूषित अथवा कुण्डलीमा शुक्र ग्रहको प्रभाव कमजोर भयो भने घरमा सह हुँदैन। जति लाख आयो 1 लाखै सकिने, 10 लाख आयो 10 लाखै सकिने, पैसा कहिले पनि टिक्दैन। त्यसको लागि तपाईँले विशेष गरी घरमा स्फटिकको श्रीयन्त्र भन्ने पाउँछ, त्यसलाई शुक्रबारको दिन प्राण प्रतिष्ठा गरेर आफ्नो तिजोरी अथवा पूजास्थान अथवा आफ्नो कहाँ सक्नुहुन्छ त्यो प्राण प्रतिष्ठा गरेर स्फटिकको श्रीयन्त्र राख्नु भने घरमा केही हदसम्म सह आएको पैसा अड्किन सक्छ। दर्शकवृन्द, त्यस्तै गरी शुक्रदेवको विशेष प्रभाव युवा युवती अथवा प्रेमी प्रेमिकाहरूसँग पर्ने हुनाले प्रेमी प्रेमिकाहरूले यो कुरामा ध्यान दिन एकदमै जरुरी छ। यदि तपाईँहरूले आफ्नो प्रेमी प्रेमिकासँग सम्बन्ध राम्रो गर्नु छ, सुमधुर गर्नु छ, अथवा झगडा, आजकल प्रायःको प्रेम सम्बन्धमा झगडा तनावहरू बढी हुन्छ, झै झगडा बढी हुन्छ, ब्रेकअपहरू बढी हुन्छ, त्यसलाई बचाउनु छ भने पनि तपाईँले शुक्रबारको दिन ओपल अथवा अस्ट्रेलियन डायमन्ड अथवा अमेरिकन डायमन्ड धारण गर्नुहोला र शुक्रबारको दिन चोखो भोजन गर्नुहोला र सेतो कपडाहरू बढी प्रयोगमा ल्याउनुहोला। साथै त्यसमा चमेलीको फुल, चमेलीको सेन्टहरू पाउँछ बजारमा आजकल, त्यो सेन्ट अत्याधिक प्रयोग गर्नुहोला। साथै चमेलीको तेलहरू पनि टाउकोमा लाउन सक्नुहुन्छ। जस्तै तपाईँ प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँले सकेसम्म शुक्रबारको दिन एक आपसमा भेट्ने गर्नुहोला। भेट्दाखेरि तपाईँले सकेसम्म चक्लेट, मिठाई, गुलियो अथवा पेडाहरू चाहिँ नि दिने गर्नुहोला। त्यसले तपाईँहरूको सम्बन्धलाई एकदम अटुट र बलियो बनाउँछ। त्यसमा प्रेममा पनि प्रगाढ सम्बन्धहरू ल्याउन सक्छ। साथै शुक्रको शत्रुता मङ्गलसँग हुनाले मङ्गलबार सकेसम्म डेटिङ, प्रेमीहरूसँग भेट्ने र घुम्न जाने कार्यक्रमहरू नगर्ने। त्यो दिन गरेको रिलेसनमा अलिकति प्रब्लम आउने, झै झगडाहरू हुने गर्दछ। त्यसैले शुक्रबारको दिन प्रेमी प्रेमिकाहरू भेट्ने र मिठाई, गुलियो, चक्लेटहरू, सेतो पेडा अथवा कुनै पनि एक आपसमा आदान प्रदान गर्ने भने त्यो प्रेम सम्बन्ध प्रगाढ र बलियो भएर अन्तिमसम्म पनि सफल हुने देखिन्छ। दर्शकवृन्द, त्यस्तै गरी शुक्रदेवको इष्टदेवी लक्ष्मी माता हो। लक्ष्मी माता भनेको धनको कारक हो। उहाँको बार पनि शुक्रबारै हो। यदि तपाईँलाई शुक्रदेव बलियो बनाउनु छ, त्यसलाई शुभ बनाउनु छ, तपाईँलाई भोग विलास ऐस आरामका सामान, घर, गाडी, स्कुटर किन्नु छ, विघ्न बाधा आइरहेको छ भने तपाईँले शुक्रबारको दिन लक्ष्मी माताको विशेष पूजा आराधना प्रार्थना गर्न सक्नुहुनेछ। साथै लक्ष्मी माताका जाँदा तपाईँले आफू पनि रातो कपडा, रातो लुगाहरू लगाएर गएर त्यहाँ बत्ती पूजा आराधना गर्नुभयो भने तपाईँको रोकिएको धनहरू, फसेको धनहरू, साथै तपाईँले खोजेको घर, गाडी, स्कुटरहरू, नयाँ वाहनहरूको आगमनलाई लक्ष्मी माताको कृपाले विशेष चाँडोभन्दा छिटो चाँडो आउने देखिन्छ। साथै शुक्रदेवलाई अरू तपाईँले अझ बलियो बनाउन चाहनुहुन्छ भने तपाईँको कुण्डली विश्लेषण गरेर शुक्रदेवको कति डिग्री छ, कति कुन राशिमा बसेको छ, कतिको अस्त छ, कतिको युवा छ, कतिको वृद्ध छ, कतिको बलियो छ, एकचोटि कुण्डली विश्लेषण गरेर त्यसमा ओपल अथवा अस्ट्रेलियन डायमन्ड लाउन मिल्छ कि मिल्दैन। प्राय अस्ट्रेलियन डायमन्ड र ओपलले शुक्रदेव दैत्य गुरु शुक्राचार्यले हानि त गर्दैनन् नीलम र गोमेदले जस्तो, तैपनि एकचोटि कुण्डली विश्लेषण गरेर लाउनु भयो भने अझै सुनमा सुगन्ध हुनुहुन्छ। दर्शकवृन्द, शुक्रदेवको एउटा महत्त्वपूर्ण स्थान भनेको फिल्म, मनोरञ्जन, मिडिया, टेलिफिल्म, टेलिभिजन अथवा फिल्म सिनेमा सेक्टर पनि पर्दछ। उहाँ पनि शुक्र ग्रहकै अन्तर्गतमा पर्दछ। त्यसैले कलाकार दाजुभाइ दिदीबहिनीहरू अथवा मिडिया सेक्टरको दाजुभाइ दिदीबहिनीहरूले पनि शुक्रदेवलाई विशेष पूजा आराधना ध्यान कसरी सक्नुहुन्छ, ओपल लगाएर हुन्छ कि अस्ट्रेलियन डायमन्ड हुन्छ कि त्यो लगाएर शुक्रदेवलाई बलियो बनाउनु होला। यो सिनेमा क्षेत्र हाम्रो देशमा अलिकति पीडित क्षेत्रमै पर्नुहुन्छ। सिनेमा क्षेत्र त्यति सफल देखिँदैन, त्यसमा पनि मान्छेहरू धेरै कलाकार हो, हाम्रो देशको गहना हो, उहाँहरूलाई पनि हामीले माथि उठाउनु जरुरी नै छ। त्यसको लागि पनि कलाकार दाजुभाइ दिदीबहिनीहरूले शुक्रबारको दिन ओपल अथवा अस्ट्रेलियन डायमन्ड प्राण प्रतिष्ठा गरेर लगाउन सक्नुहुन्छ। साथै शुक्रबारको दिन सेतो कपडाहरू, सेतो सेन्टहरू, चमेलीको सेन्टहरू अथवा जस्तै हिन्दी फिल्महरूमा देखाउँछ चमेलीको फुलको त्यो मालाहरू, सेन्टहरू लगाउने गर्छ। त्यो कलाकार हाम्रो मिडिया सेक्टर, टेलिफिल्म होस् या कुनै पनि मनोरञ्जनका होटेल रेस्टुरेन्ट व्यवसाय गर्ने जसले पनि त्यो शुक्र भन्ने ग्रहलाई उचाले शुभ बनायो भने मात्रै त्यो काममा प्रगति र उन्नति हुने देखिन्छ। त्यसैले कलाकार दाजुभाइ दिदीबहिनीहरूले ओपल अथवा अस्ट्रेलियन डायमन्ड लाउनु एकदम जरुरी छ। साथै शुक्रबारको दिन चोखो भोजन गर्न एकदमै जरुरी छ। साथै सेतो कपडा, पाउडर, क्रिम, लिपस्टिकहरू यो कस्मेटिक चिजहरू बढीभन्दा बढी युज गर्नु नै शुभ हुन्छ। त्यसले गर्दा शुक्रग्रह उच्चको एकदम शुभ भएर शुभ फल दिने छ। त्यसै गरेर हेर्नुहोस्, इन्डियामा पनि ऐश्वर्या राय यिनीहरूको प्रायः शुक्र एकदमै बलियो र उच्चको छ। त्यसमाथि उहाँहरूले पर्फ्युम क्रिमहरू एकदमै बढी युज गर्नुहुन्छ। त्यसले पनि यो ग्रहको प्रभावलाई एकदमै शुभ बनाउँछ। त्यसैले कलाकार दाजुभाइ दिदीबहिनीहरूले पनि सकेसम्म शुक्र ग्रहलाई नै केन्द्र बनाएर आफ्नो जीवनमा उत्तरोत्तर प्रगति गर्न सक्नुहुन्छ। शुभ रहोस्। दर्शकवृन्द, शुक्रदेवको कृपा हामी सबैलाई रहिरहोस्। तपाईँलाई कुनै जिज्ञासा अथवा कुनै प्रश्न अथवा आफ्नो वास्तु अथवा कुण्डली विश्लेषण गर्नु छ भने मेरो नम्बर र ठेगाना तल स्क्रोलमा आइरहेकै छ। तपाईँलाई कुनै पनि बेला स्वागत छ। शुक्रदेवले तपाईँ हामी सबैलाई कृपा गरिरहन्। जय शुक्रदेव।